नागरिकताबाट आइडेन्टिफिकेसन भेरिफाई गर्न चाहिँ अहिलेको प्रणालीमा गाह्रो भएको हुनाले हामीले नेसनल आइडी सिस्टम चाहिँ टेक्नोलोजी इन्टिग्रेट गरेर टेक्नोलोजिकल्ली जनतालाई कसरी सेवा सुविधा दिने भनेर भन्नको लागि चाहिँ नेसनल आइडी आएको हो। यसमा चाहिँ नागरिकतामा हुने जस्तै व्यक्तिको डेमोग्राफिक विवरण त हुन्छ हुन्छ, त्यसको साथसाथै हामीले यसमा व्यक्तिका जैविक विवरणहरू हामी लिन्छौँ। जैविक विवरणहरूमा हाम्रो अहिले फेस भयो, डिजिटल फोटो, त्यसपछि फिङ्गरप्रिन्ट 10वटा औँलाको फिङ्गरप्रिन्ट, त्यसपछि अहिले हामीले थप प्रस्ताव गरिरहेको चाहिँ आइरिस, दुईवटा आँखाको आइरिस र उसको हामीले अब साक्षर छ र सही गर्न चाहन्छ भने उसको सही पनि ई सिग्नेचर हामीले त्यो पनि हामी क्याप्चर गरेर राख्छौँ बायोमेट्रिकको रूपमा। र यसले गर्दाखेरि अब कुनै पनि व्यक्तिको चाहिँ कुनै पनि निकायले अनलाइनमा गएर पहिचान गर्ने अथवा कार्डको माध्यमबाट कार्डमा भएको चिप्समा पनि सर्टेन विवरणहरू हुन्छ, जस्तै हाम्रो फिङ्गरप्रिन्टको विवरण कार्डमा पनि हामीले राखेका हुन्छौँ। त्यो हुनाले कार्डैबाट पनि मान्छेलाई चाहिँ मान्छेको आइडेन्टिटी भेरिफाई गर्न सक्छ। अहिलेको हाम्रो पेपर बेस सिस्टममा, आइडेन्टिफिकेसन सिस्टममा त्यो कुरा एचिभ गर्न हामी सक्दैनौँ। मूलत यो चाहिँ जैविक विवरणको आधारमा नि मान्छेलाई युनिकली आइडेन्टिफाई गर्नुपर्छ र त्यो नै अलिकति चाहिँ संसारमा 100भन्दा बढी देशमा प्र्याक्टिस गरिरहेको र रिलायबल टेक्निक्स हो भनेर नेसनल आइडी आएको हो। र यसमा हामीले दिने चाहिँ राष्ट्रिय परिचय पत्र अहिले हाम्रो प्रणालीले चाहिँ प्रदान गर्ने 10वटा अङ्कको राष्ट्रिय परिचय नम्बर दिइन्छ र हरेक व्यक्तिलाई यो चाहिँ युनिक हुन्छ र यो ऱ्यान्डम हुन्छ। ऱ्यान्डम हुन्छ भनेको राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउँदैमा त्यो व्यक्तिको अन्य विवरणहरू पत्ता लगाउन सकिने हुँदैन। नेसनल आइडी भनेको मियो हो, त्यसले चाहिँ नेसनल आइडीबाट व्यक्तिको सबै डाटा के हुनसक्छ त, लिङ्क हुनसक्छ। तर त्यो सबै डाटा चाहिँ के हो त भन्दाखेरि जुन निकायमा हामीले चाहिँ त्यो काम गरेका छौँ त्यो निकायले नै त्यो डाटाहरू राख्छ र त्यो निकायले त्यो डाटाहरू दिनको लागि उसका आफ्ना कानुनी आधार सबै कुराहरू दिन मिल्ने नमिल्ने सबै हेरेर मात्रै त्यो डाटा प्रदान गर्छ। त्यो डाटामै विथ पर्पज एसेस पाउने भनेको जम्मा पञ्जीकरण, भूमि सुधार, लोकसेवा, राहदानी यस्ता मात्रैले पायो। र अरूको लागि के हुन्छ त भन्दाखेरि अरूले डाटामा एसेस पाउँदैन। जस्तै अरू कुनै पनि एसेस गर्नु पर्यो भने उनीहरूले के गर्छ त भन्दाखेरि आफ्नो विवरण इन्ट्री गर्छ, आफूले विवरण क्याप्चर गर्छ, त्यो विवरण मिल्यो कि मिलेन भनेर मात्रै सोध्न पायो। भेरिफाई गर्दाखेरि त गोपनीयता गएन, तपाईँलाई थाहा भएको विवरण सही हो कि गलत हो भन्ने कुरा नै हामी भनिदिने हो। व्यक्तिको आइडेन्टिफिकेसन पो हामीले इन्स्योर गरिदिने हो त। उसले कसैको फिङ्गरप्रिन्ट चाहिँ लिएर योसँग मिल्यो कि मिलेन सोध्यो भने भन्छौँ, तर एउटा फिङ्गरप्रिन्ट ल्याएर यो कोसँग मिल्छ भनेर सोध्यो भने हामी यहाँ भन्दैनौँ। त्यो हुनाले त्यसरी चाहिँ व्यक्तिको प्राइभेसीमा चाहिँ इन्स्योर गराएको हुन्छौँ कि हामीले।